स्वागत छ हजुरहरूलाई मेरो किचनमा। आज पनि हजुरहरूको लागि मैले समोसाको रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। समोसा बनाउन एकदमै सजिलो छ, हामीले घरमै सजिलैसँग बनाउन सक्छौँ। सुरु गरौँ बनाउन। समोसाको लागि सबैभन्दा पहिला त हामीलाई आलुको आवश्यकता पर्छ। त्यसपछि अलिकति मैले मटर लिएकी छु। आलु र मटरलाई चाहिँ हामीले उसिन्नु पर्ने हुन्छ। मैले दुवैलाई एउटा भाँडामा राख्दैछु। यसमा आवश्यकता अनुसार पानी राख्दैछु। अब यसलाई उसिन्नको लागि मैले राखिदिएँ। आलु मटर दुवै पाकिसकेको छ, सेलाउनको लागि राखिदिउँ। अब भने मैले यहाँ अलिकति मैदा लिएकी छु। यसमा अलिकति ज्वानो राख्दैछु, अलिकति नुन। समोसाको लागि डो तयार गर्दा चाहिँ हामीले पिठोमा अलिकति तेल पनि राख्नुपर्छ। अब यसको डो तयार गरौँ। मैले आवश्यकता अनुसार पानी राख्दै पिठोलाई मुछ्दैछु। पिठो चाहिँ हामीले धेरै गिलो बनाउनु हुँदैन। हाम्रो डो पनि तयार भइसक्यो। अब पनि आलु पनि सेलाइसकेको छ। अब यसलाई पनि तयार गरौँ। आलुलाई मैले चम्मचको सहायताले मसिनो बनाउँदैछु। यसलाई चाहिँ हामीले मसिनो बनाउनु पर्ने हुन्छ। आलु मटर दुवै तयार भइसक्यो। अर्कोतिर मैले अलिकति बदाम राखेकी छु। त्यसपछि लसुनको पत्ता काटेर मसिनो बनाएकी छु, धनियाँ पत्ता, अदुवा लसुन खुर्सानीको पेस्ट, काटेको प्याज र हरियो काटेको खुर्सानी। सबै सामग्रीहरू तयार भइसक्यो। अब हामीलाई समोसाको लागि सब्जी बनाउनु पर्ने हुन्छ। सुरु गरौँ। मैले एउटा पेन लिएकी छु, त्यसमा अलिकति तोरीको तेल राखेँ। अब यसमा काटेर राखेको प्याजलाई पुर्याउँदैछु। काटेर राखेको हरियो खुर्सानीलाई पनि यसमै राखिदिएँ। अब यसमा मैले उसिनेर राखेको मटरलाई पनि राखिदिँदैछु। त्यसपछि बदाम। अब यसलाई हामीले राम्रोसँग एकछिन भुट्नुपर्ने हुन्छ। त्यसपछि काटेर राखेको लसुनको पत्तालाई पनि मैले यसमा राखिदिएँ। यसमा मैले अलिकति बेसार राख्दैछु। यसमा मैले अलिकति नुन पनि राखिदिएँ। अब यसमा अदुवा लसुन खुर्सानीको पेस्ट पनि राखिदिँदैछु। यसलाई राम्रोसँग चलाइदिने। अब आलुलाई पनि मैले यसमा मिलाइदिएँ। अब यसलाई राम्रोसँग चलाइदिँदैछु। आलु मटर यो पहिला नै पाकिसकेको छ, यसलाई हामीले धेरै बेर पकाउनु पर्दैन। अब यसमा मैले अलिकति मिक्स मसला राख्दैछु। यसमा मैले अलिकति धनियाँ पनि राख्दैछु। हाम्रो सब्जी पनि तयार भइसक्यो। सब्जी पनि तयार छ अनि हाम्रो पिठो पनि अगाडि नै मुछेर राखेको एकदम तयार भइसकेको छ। अब हामीले बनाउन सुरु गर्दा भइहाल्छ। मैले अलिकति पिठो हातमा लिँदैछु। अब यसलाई हामीले बेल्नुपर्ने हुन्छ।
बेल्दाखेरि हामीले धेरै पातलो बेल्नु हुँदैन, अलिकति मोटै राख्नुपर्ने हुन्छ। अब यसरी गोलो बनाएको पिठोलाई हामीले बिचमा यसरी काटिदिने। साइडमा यसलाई चाहिँ हामीले पानी लगाउनु पर्ने हुन्छ, त्यसो गर्दा मात्र राम्ररी टाँसिन्छ। यसरी साइडको भागलाई चाहिँ हामीले यसरी जोड्नुपर्छ। अब यसरी कोन बनिन्छ। यो कोनमा चाहिँ हामीले सब्जी राख्नुपर्छ। अब बिचको भागलाई यसरी हल्का फोल्ड गरेर पछाडिको भागसँग यसरी जोडिदिने। त्यसपछि साइडको भागलाई पनि यसरी जोडिदिने। अब म फेरि अर्को बनाएर देखाउँदैछु। यसरी पहिला पानी लगाउनु पर्ने हुन्छ, त्यसपछि साइडको भागलाई यसरी जोडिदिने। राम्रोसँग यसलाई हामीले जोड्नु पर्ने हुन्छ। यस्तो बनिन्छ। अब यसमा सब्जी राखिदिने। हामीले सब्जी एकदमै धेरै राख्नु पनि हुँदैन, नत्र यो बाहिरबाट निस्किने डर हुन्छ, फुट्ने डर हुन्छ। समोसाको सेप तयार भयो। मैले चाहिँ केही समोसा तयार गरेर राखेकी छु। यसरी हामीले अगाडि नै अलिकति बनाएर राख्दा बनाउन सजिलो हुन्छ। अब यसको लागि मैले एउटा कराईमा तेल तताउनको लागि राखिदिएँ। तेल तातिसकेको छ। अब तातिएको तेलमा चाहिँ हामीले समोसालाई यसरी पुर्याउनु पर्ने हुन्छ। यसरी पुर्याउँदा हामीले याद गर्नुपर्ने कुरा, यसलाई चाहिँ टाइम टाइममा जति सक्दो छिटो छिटो हामीले फर्काउनु पर्ने हुन्छ। फर्काउँदै धेरै बेरसम्म पकाउनु पर्छ। यसलाई एउटै साइडमा धेरै बेर छोड्नु हुँदैन। यसरी पकाउँदाखेरि हामीले तेललाई चाहिँ धेरै खर्याउनु पनि हुँदैन। यसरी राम्रोसँग फर्काउँदै पकाउने। समोसाको कलर पनि चेन्ज भइसकेको छ, हामी देख्न सक्छौँ समोसा तयार भइसकेको छ। अनि समोसा कतै फुट्ने ओर्ने पनि भएको छैन, एकदमै राम्रो बनेको छ। अब यसलाई मैले प्लेटमा राख्दैछु। समोसा फुट्ने ओर्ने केही भएको छैन, एकदमै राम्रो बनेको छ। यसरी नै मैले बाँकी रहेको समोसाहरू सबै बनाएर तयार गरिसकेँ। यसको साथमा चाहिँ मैले टमेटो केचप बनाएकी छु। यो चाहिँ आफैले बनाएको होममेड केचप हो। यदि हजुरहरूलाई यसको रेसिपी चाहिन्छ भने अवश्य पनि कमेन्ट गर्नुहोला। हाम्रो समोसा एकदमै तयार भइसक्यो, राम्रो समोसा बनिएको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने अवश्य पनि लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अनि हजुरहरूले मलाई सब्सक्राइब गर्नुभएको छैन भने अनि आगामी दिनहरूमा मसँग जोडिन चाहनुहुन्छ भने हजुरहरूले कृपया सब्सक्राइब पनि गरिदिनुहोला।